साथीहरू, तपाईहरुलाई थाहा छ दुबईमा हामीले धेरैचोटि देख्न सक्छौँ जो चाहिँ दुबईमा लामो समयदेखि बस्नुभएको छ हैन नेपालीहरू, त्यो चाहिँ तपाईँको मेट्रो स्टेसनको नामहरू चेन्ज भइरहेको हुन्छ। विशेष गरी केही ठाउँमा, प्रायः जस्तो सबै ठाउँमा चाहिँ हुँदैन। जुन चाहिँ आरटिएले तोकेको ठाउँहरूमा चाहिँ प्रायः जस्तो नामहरू, मेट्रो स्टेसनको नामहरू चेन्ज भइरहेको हुन्छ। जस्तै अहिले हामीले देख्न सक्छौँ हैन, युए एक्सचेन्ज भयो, अल फरदानहरू भयो हैन। त्यो भएको कारणले आरटिएले तोकेको ठाउँमा चाहिँ हैन, यदि तपाईँको दुबईमा कम्पनी छ अथवा कुनै पनि तपाईँको ब्रान्डहरू छ भने चाहिँ त्यस्ता कम्पनीहरूलाई, त्यस्ता ब्रान्डहरूलाई चाहिँ आरटिएले तोकेको ठाउँमा चाहिँ हामीले आफ्नो कम्पनीको, आफ्नो ब्रान्डको हिसाबले चाहिँ मेट्रो स्टेसनको नाम पनि परिवर्तन गर्न सक्छौँ। यदि तपाईँले मिलियन्स अफ दिराम तिर्नुभयो भने यो पक्कै पनि पोसिबल हुनेछ र विशेष गरी आरटिएले तोकेको ठाउँ मेट्रो स्टेसनहरूमा र तपाईँको पैसाको हिसाब चाहिँ त्यो मिलियन्स अफ दिराम लगभग लागिहाल्ने भयो। त्यही पनि तपाईँको ठाउँ हेरेर, अलिकति क्राउडेड ठाउँ छ कि कस्तो ठाउँ छ हैन, अनि यही हो। र तपाईँले पर्सनली तपाईँसँग मिलियन्स अफ दिराम धेरै पैसा छ भने पनि तपाईँको पर्सनल नाम चाहिँ तपाईँले राख्न सक्नुहुन्न, तपाईँको फ्यामिलीको अथवा पार्टीको नेताको त्यस्तो तपाईँले गर्न सक्नुहुन्न। तर तपाईँले पार्टनरसिप आरटिएसँग गरेर तपाईँले तपाईँको कम्पनीको र ब्रान्डको नाम तपाईँले राख्न सक्नुहुन्छ। हस्त नमस्कार, जय नेपाल।